शुक्रबार राति कैलालीको गोदावरी नगरपालिकाका उमेश चौधरी सलपास सेवन गरेकी श्रीमतीको उपचारका लागि सेती अञ्चल अस्पताल पुग्नुभयो। आकस्मिक कक्षमा पुग्ने बित्तिकै चिकित्सकले पर्चामा औषधी लेख्दै फार्मेसीबाट तत्काल लिएर आउन भने, तर फार्मेसीमा ताला लागेको थियो। सेती अञ्चल अस्पतालले सञ्चालनमा ल्याएको फार्मेसीबाट बिरामीले निजी मेडिकलको तुलनामा निकै सस्तो मूल्यमा औषधी पाइरहे पनि रातिको समयमा बन्द गरिँदा राति आउने बिरामीका लागि निजी मेडिकलबाटै महँगोमा औषधी किन्नुपर्ने बाध्यता छ।
समस्या औषधि खाएको फार्मेसी औषधि लिन आउँदा फार्मेसीमा ताला अहिले बन्द गरेका छन्, खै कतिखेर खोल्ने, 24 घन्टा हुन्छन् भन्न चाहिँ अहिले औषधि लिन आएको मान्छे कोही पनि छैन।
24 घण्टा खुल्ला हुनुपर्ने फार्मेसी शुक्रबार राति 8 बजेदेखि बन्द थियो। त्यहाँ न कोही कर्मचारी थिए न त उनीहरूले फार्मेसी बन्द गराएको विषयमा कसैलाई जानकारी नै दिएका थिए। औषधिका लागि एकछिन फार्मेसी कक्षमा पुग्ने व्यक्ति बन्द देखेपछि निजी मेडिकल धाउँदै गरेका थिए भने अस्पताल छेउमा औषधि नमिलेपछि धेरै त अस्पताल परिसरमै भौतारिरहेका थिए। श्रीमतीको उपचारका लागि सेती अञ्चल अस्पताल पुग्नुभएका कञ्चनपुरको पुनर्वास नगरपालिका 8 का सुशील सावद।
समस्या भनेको अब पहिला खोकी लाग्यो, त्यसपछि 5-7 दिन जाने मतलब खाना खाएन, अनि पछि त्यहाँबाट जाने मतलब फेरि शरीरमा अर्को त्यो औषधि मात्र खाइयो जाने मतलब त्यसपछि खाना नखाए हुनाले शरीर कमजोरी भयो। अनि त्यसपछि अब गएर त्यहाँ ल्याएको सबैभन्दा एउटा समस्या त्यो अस्पतालभित्र पानीको समस्या। 24 घन्टा जाने मतलब यो खोल्नुपर्ने हो, यो जाने मतलब ताला बन्द गरिएको छ फार्मेसी। अब दबाई अति जाने मतलब जरुरी छ, बिरामी जाने मतलब लाई अहिले जाने मतलब सुईबाट चलाउने दबाईहरू पनि छ, खाने दबाई पनि छ। नपाउँदाखेरि जाने मतलब बिरामीलाई अप्ठ्यारो स्थिति हुन्छ कि भन्ने जाने मतलब जस्तो लागिरहेको छ।
अस्पतालमा भेटिएका एक कुरुवाका अनुसार चौधरी र साउद भन्दा अगाडि फार्मेसी बन्द हुँदा धेरै व्यक्ति फर्किएका थिए। सर्वसाधारणलाई बाहिरको भन्दा सुलभ मूल्यमा औषधि वितरण गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको फार्मेसीमा कर्मचारी गायब हुँदा बिरामी मर्कामा परेका छन् भने अस्पताल कर्मचारीको कार्यशैलीमाथि पनि प्रश्न उब्जिएको छ। तर सेती अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डे र फार्मेसी इन्चार्ज भरत कुँवरले भने सो बारेमा कुनै जानकारी नभएको प्रतिक्रिया दिएका छन्।
त्यो मलाई जानकारी भएको छैन, म बुझ्छु। त्यसो त राति बन्द त हुँदैन, म अहिले बुझ्छु है।
यसो गरौँला नि, अब त रातिको आज बिदाको दिन भयो, अहिले तत्कालै मलाई पनि अलिक थाहा हुँदैन, म सम्बन्धित पक्षसँग बुझौँला, त्यसपछि भोलि कुरा गरौँला नि, अफिस टाइममा छिटो होला नि है, के भएको बुझ्नु पर्ला नि मैले पनि।
फार्मेसी सञ्चालन भएपछि अस्पतालमा आएका बिरामीलाई ठूलो फाइदा हुने अपेक्षा गरिएको थियो। औषधि किन्नका लागि रात बिरात बाहिर जानुपर्ने अवस्था हट्ने र धेरै सस्तोमा औषधि किन्न पाइने अपेक्षा सेवाग्राहीमा पलाएको थियो। तर रातिको समयमा फार्मेसी बन्द गरिँदा उक्त समस्याबाट सेवाग्राहीले छुटकारा पाउन सकेका छैनन्। सेती अञ्चल अस्पतालभित्र प्रयोगशालामा केमिकल सकिएको छ भन्दै महँगा टेस्टहरू बाहिर पठाउने, बिरामीलाई हप्तौं कुराएर आजित पार्दै निजी क्लिनिकहरूमा जान बाध्य पार्ने र रातिको समयमा फार्मेसी बन्द गरेर निजी मेडिकलहरूलाई पोस्ने काम भएकाले अस्पतालका कर्मचारीको नियतमाथि प्रश्न बढ्दै गएका छन्।